नमस्ते नेपाल अनि संसारभरि छरिएर बस्नुभएको सम्पूर्ण नेपालीहरूमा फेरि पनि म नेपाली इङ्ग्लिस बोय लिएर आएको छु एपिसोड 27 TO2। हुन त TO2 को बारेमा तपाईहरू सबैलाई थाहा नै होला, तर पनि एक नजर आज TO2 मा। इङ्ग्लिसमा वाक्य गठन गर्दा TO2 ले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हेरौँ है त TO2 को प्रयोग। कुनै निर्दिष्ट ठाउँ वा गन्तव्य स्थलमा जाँदा वा जाने कुरा गर्दा हामी TO2 को प्रयोग गर्छौँ। जस्तै I go to school. यहाँ स्कुल एउटा गन्तव्य स्थल वा निर्दिष्ट ठाउँ हो, त्यसैले स्कुलको अघि TO2 राखिएको छ। अझ केही वाक्यहरूलाई हेरौँ। She will fly to Singapore on Friday. My mother went to market. I came to you. यहाँ सेन्टेन्स नम्बर 1 मा सिंगापुर र सेन्टेन्स नम्बर 2 मा मार्केट पुग्नुपर्ने ठाउँ वा निर्दिष्ट ठाउँ हो र TO2 को प्रयोग व्यावहारिक देखिएको छ भने सेन्टेन्स नम्बर 3 मा you को अघि प्रयोग भएको TO2 सही छ त? I came to you. यो you ले तपाई मात्र नबुझाएर तपाईको घर वा तपाईको ठाउँ बुझाएको छ र इङ्ग्लिसहरूले यसलाई अति नै व्यावहारिक र व्यापक रूपमा प्रयोग गर्ने गर्छन्। I came to your house. I came to your place. भन्दा त I came to you 100% मिठो र सुहाउँदो देखिन्छ। I will go to my father. म बुवाको घरमा वा बुबाको ठाउँमा वा बुबालाई भेट्न जानेछु। यो त हामीले सिंगापुर, मार्केट, you अर्थात् संज्ञा वा सर्वनामको अघि TO2 राखेर वाक्यहरू बनायौं। के भर्बको अघि पनि TO2 राख्न सकिन्छ त र वाक्य गठन गर्न सकिन्छ? Let's see. I go, म जान्छु। To eat, खानालाई। I go to eat, म खानालाई जान्छु। कुनै पनि भर्बको अगाडि TO2 राखे त्यसले लाई वा को लागि वा को निमित्त भन्ने अर्थ दिन्छ। I go to eat, म खानालाई वा खानाको लागि वा खानाको निमित्त जान। I joined, मैले जोइन गरेँ। The club, club, to practice, practice गर्नलाई। फुटबल, फुटबल। अब सबैलाई जोडेर हेरौँ। I joined the club to practice football. He went, ऊ गयो। To market, बजार। मार्केट एउटा निर्दिष्ट ठाउँ भएको हुनाले मार्केटको अगाडि to, to do shopping, shopping गर्नलाई। He went to market to do shopping. They came, उनीहरू आए। Here, यहाँ। To seek, खोज्नलाई। The job, काम। They came here to seek the job. याद राख्नुपर्ने कुरा, HOME home, here HERE, there THERE, यिनीहरूको अगाडि कहिले पनि TO2 राखिँदैन। यसरी ससाना सेन्टेन्सहरू जोडेर TO2 को प्रयोग गर्दै लामो सेन्टेन्स बनाउन सकिन्छ र तपाई यसरी बनाउने कोसिस गर्दै गर्नुहोस्, बनाउँदै गर्नुहोस्। म फेरि पनि अर्को एपिसोड लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा चाहन्छु। म नेपाली इङ्ग्लिस भए। धन्यवाद।